मात्र हुन्, अपराधी प्रमाणित भइसकेको छैन। उनले आफूलाई हतकडी नलगाउन प्रहरीलाई अनुरोध गरे पनि प्रहरीले मानेन। विगतमा बलात्कारको आरोप लागेका देश लुटुवा नेताहरूको भिआइपी शैलीमा अस्पतालको क्याबिनमा बसेर आफूमाथि लागेको आरोप सत्य होइन भन्दै समय गुजारे। सन्दीप नेताको पुत्र परेनन्, साधारण किसानको छोराले दुःख गरेर राष्ट्रको लागि खेल्यो, देशलाई चिनायो, त्यही भएर उनीमाथि अत्याचार भएको छ। उनले बलात्कार गरेको होइनन्, सम्बन्ध राखेको होलान् छिमेकी नाबालिगसँग, तर त्यसलाई उमेरको हद देखाएर बलात्कारीकरण गराएको मात्र हो। 15 वर्ष पुगेकी केटीहरू यौन सम्बन्धका लागि परिपक्व भइसकेका हुन्छन्, नत्र हाउका मानव विकास सूचक पढेर कुरा बुझ्दा हुन्छ। शरीर र स्वास्थ्यसँग जोडिएको तथ्य कालो कोट ढल्काउने वकिललाई थाहा हुन्छ कि हाउलाई थाहा हुन्छ? सन्दीप समातिए लगत्तै प्रहरीबारे यस्तो भन्छन् उनका वकिल। आफ्नो वकिलको उपस्थितिमा आत्मसमर्पण गर्न क्रिकेटर सन्दीप लामिछानेले गरेको मागलाई प्रहरीले अस्वीकार गरेको छ। लामिछाने विरुद्ध बलात्कारको आरोप लागेको छ। इन्टरपोल मार्फत डिफ्युजन नोटिस जारी भएपछि लामिछाने बिहिबार कतार एयरवेजको विमानबाट काठमाडौँ आएका हुन्। उनले वकिल सरोज कृष्ण घिमिरेको उपस्थितिमा आत्मसमर्पण गर्ने भन्दै सहयोगका लागि आग्रह गरेका थिए। अधिवक्ता घिमिरे प्रहरी वृत्त गौशाला पुगेका थिए, तर म आइपुग्दा प्रहरी विमानस्थल पुगिसकेको रहेछ। गौशालामा आएपछि भेटौँ भनेर बसे, उनले भने। उहाँहरूले लिएर आउनुभयो, भेट्न खोज्दा निवेदन दिनुपर्छ भन्नुभयो। विमानस्थलबाट नियन्त्रणमा लिए लगत्तै प्रहरीले सन्दीपलाई मेडिकल जाँचका लागि केएमसी अस्पताल लगेको थियो। त्यहाँबाट अहिले उनलाई गौशाला लगिएको छ। अधिवक्ता घिमिरेका अनुसार सन्दीपले निरन्तर आफू निर्दोष रहेको र प्रहरीको अनुसन्धानमा सहयोग गर्ने बताउँदै आएका छन्। तर जाहेरी पर्दा प्रहरीले गोपनीयता कायम नगरेको र सञ्चार माध्यममा एकपक्षीय कुरा आएकाले सन्दीपले सिङ्गो राज्य आफ्नो विरुद्ध लागेको महसुस गरेको उनले सुनाए। त्यही कारण उनी मानसिक तनावमा समेत परेको घिमिरेले बताए। सन्दीपले काठमाडौँकी 17 वर्षीय नाबालिगलाई भदौ 5 गते भक्तपुरको नगरकोट पुर्याएको र त्यसपछि काठमाडौँको एक होटलमा ल्याएर।